यति गाह्रो कि रुँदा पनि यता पनि पार नलाग्ने उता पनि पार नलाग्ने, कि त छोडेर चट्टै माया मारेर जानु पर्यो। हाम्रो सङ्गीत धेरै राम्रो छ, हामीले एकदमै मजबुत तरिकाले प्रेजेन्ट गरेको छौँ। अहिले जति छ अर्ग्यानिक छ र जतिजनाले हेर्नु भएको छ मलाई माया गरेर हेर्नु भएको छ। अहिलेसम्म मैले नगरेको क्यारेक्टर गरेको छु। पुर्णिमा म युएसमा यो फिल्म देखाउनु पर्यो, देखाउँछु भनेर उहाँले यति प्रयास गरिरहनु भएको छ, सायद अब देखाउँदै पनि छौँ हामी युएसमा पनि।
नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ YouTube channel Beauty News Nepal TV र ब्युटी न्युज नेपाल टिभीको साथमा म तिलक कार्की छु। ब्युटी न्युज नेपाल टिभीमा आज एउटा यस्तो ब्युटी नायिका अनि निर्मात्रीलाई लिएर तपाईँहरूको साथमा आएको छु। आज हाम्रो साथमा हुनुहुन्छ नायिका तथा निर्मात्री पुर्णिमा लामा। अब भने तपाईँहरूको माझमा नायिका पुर्णिमा लामासँगको कुराकानीलाई नै जोड्न चाहन्छौँ। पहिले तपाईँ नायिकाको रूपमा चलचित्रमा प्रवेश गर्नुभएको थियो र अहिले निर्मात्री हुनुभएको छ, किन निर्मात्री हुनुभयो?
सुरुमा चाहिँ म एज अ कलाकारकै रूपमा नोमिनेट भएको हो होइन। पछि गएर अब एउटा टिममा अब जब हामी फिल्डमा उत्रिसकेपछि एउटा फ्यामिलीको रूपमा थियौँ, एउटा परिवार भनौँ होइन। अब सुटिङ स्पोर्टमा गइसकेपछि मुभी रोकिएपछि त अभियसली पनि मेम्बरलाई, फ्यामिलीको मेम्बरलाई त्यतिकै रोकेको हेरेर बस्न त चाहना हुँदैन नि होइन। त्यसपछि चाहिँ मैले प्रड्युस गरौँ, यो मुभीमा मेरो पनि दायित्व छ। एउटा फ्यामिली परिवारमा एकजना चाहिँ जस घाइते भयो अथवा एकजना एब्सेन्ट भयो भने त्यो फ्यामिली नै बिगार्नु चाहिँ भएन। एउटा परिवारले त्यति नै दायित्व हुन्छ, त्यसलाई चाहिँ हामीले काम सिद्ध गर्नुपर्छ भनेर चाहिँ म आफैले प्रड्युस गरेको।
हिरोज चलचित्र कस्तो खालको चलचित्र हो?
अब सबैले आफ्नो मुभीलाई राम्रै छ भन्ने हुन्छ होइन, सबैले एकदम मन पर्यो, राम्रो छ, मैले राम्रो गरेको छु भन्ने हुन्छ। तर दर्शकले कसरी लिनुहुन्छ, उहाँहरूलाई कस्तो लाग्ने हो होइन, त्यो कुरामा ध्यान दिनुपर्ने हुने रहेछ। त्यो चिज फेरि रिलिज भएपछि मात्र देख्ने कुरो रहेछ कि अब दर्शकले कसरी रुचाउनुहुन्छ, त्यो त अब नजिकै आइसक्यो, 4 दिन मात्रै बाँकी छ होइन। त्यो भएर पनि अब जस हामीबाट गर्नुपर्ने कोसिस चाहिँ 100% दिएको छौँ।
हिरोज चलचित्रको निर्माणको क्रममा तपाईँलाई कतिको गाह्रो भयो?
यति गाह्रो कि रुँदा पनि यता पनि पार नलाग्ने उता पनि पार नलाग्ने, कि त छोडेर चट्टै माया मारेर जानु पर्यो होइन, सबै पैसा होस् जे होस् होस् भनेर, नभए चाहिँ बडो गाह्रो हुँदो रहेछ।
केही समय अगाडिको प्रेस मिटमा तपाईँ रुनु भएको थियो, किन रुनु भएको थियो?
मलाई यति गाह्रो भयो, म 3 वर्षमा कतिपटक रोएँ होला, कतिपटक चिच्याएँ होला। प्रत्येक दिन पैसा बढ्दै जान्थ्यो, अब त हुन्छ होला, अब त कम्प्लिट हुन्छ होला, अब निस्किन्छ होला भन्यो, 10 लाख खर्च गर्यो निस्किँदैन, फेरि 6 महिना झुल्लिन्छ, फेरि 10 लाख खर्च गर्यो फेरि झोलिन्छ। यति दुःख दिन्छ कि एउटै कामलाई 10 चोटि 20 चोटि दोहोऱ्याइदिने, आखिरी जाने ठाउँ एउटै हुँदो रहेछ, तर लामो बाटो घुमेर जाने अवस्था बनाइदियो कि। त्यो भएर मलाई चाहिँ यति दुःख त सायद कसैलाई पनि नहोस्।
चलचित्र हिरोज कस्तो बनेको छ?
सबैले आफ्नो मुभी राम्रै मनदेखि नै बनाएको हुन्छ, माया लाग्छ होइन। साँच्चीकै यति धेरै मेहनत पनि गरेको छ। करिश्मा दिदीको नि अहिलेसम्म नगरेको क्यारेक्टर उहाँले गर्नुभएको छ होइन। जय दादाले पनि अहिलेसम्म नगरेको क्यारेक्टर गर्नुभएको छ। इभन यतिसम्म कि मुकेश दादाले अहिलेसम्म उहाँले फरक क्यारेक्टरमा गरेको छैन रे यो मुभी। अनि उहाँले चाहिँ अहिले युएसमा यति मेरो अहिलेसम्म मैले नगरेको क्यारेक्टर गरेको छु, पुर्णिमा म युएसमा यो फिल्म देखाउनु पर्यो, देखाउँछु भनेर उहाँले यति प्रयास गरिरहनु भएको छ, सायद अब देखाउँदै पनि छौँ हामी युएसमा पनि।
चलचित्र हिरोजका गीतहरूले युट्युबमा कतिको सफलता पाइरहेको छ, कतिको भ्युवर पुगेको छ?
यस्तो मलाई चाहिँ मेन कुरो चाहिँ होला हाम्रो नि पब्लिसिटीमा कमी कमजोरी चाहिँ छ। मलाई टाइम पनि पुगेन एकदम यो मुभी रिलिज गर्नुभन्दा, डिसिजन लिनुभन्दा अगाडि म अस्ट्रेलियामा थिएँ। अनि अस्ट्रेलियाबाट ब्याक हुने बित्तिकै मैले मिटिङ राखिहालेँ तुरुन्तै। अनि त्यसपछि रिलिज गरौँ, नभए चाहिँ 74बाट 75 लाग्ने बित्तिकै फेरि 1 वर्ष पुरानो हुन्छ भन्ने कुरा भयो। ल ओके भनेर अनि डिसिजन गऱ्यौँ तुरुन्तै। हामीले डिस्ट्रिब्युटर हाम्रो सुनिल मानन्धर दादालाई भेट्यौँ, ल ओके भनेर गऱ्यौँ। 1 महिना मात्र टाइम थियो, त्यो भएर अब कति गाना त हामीले रिलिज पनि गर्न भ्याएको छैन होइन। 2-3वटा गाना रिलिज भयो, त्यसलाई पब्लिसिटी पनि गर्न पाएको छैन, न्युज पनि हाल्न पाएको छैन, यतिसम्म कि सेयरिङ पनि भएको छैन कि। तर पनि अब राम्रै भ्युवर्स गयो होला, कुनैमा 40-50, कुनै 60 त्यसरी गएको छ। तर मैले बुस्ट पनि गरेन, मान्छेले बुस्ट गर्छन् होइन, 1 लाख 2 लाख पैसा खर्च गरेर चाहिँ 8 लाख 9 लाख भ्युवर्स पुऱ्याउँछन्, मिलियन पुऱ्याउँछन्। तर हाम्रो चाहिँ के छ भन्दा एक त फेरि कास्टले पनि फरक परेको होला, एउटा ब्यानरले पनि फरक पर्दो रहेछ होइन।
हाम्रो सङ्गीत धेरै राम्रो छ, हामीले एकदमै मजबुत तरिकाले प्रेजेन्ट गरेको छौँ, भेराइटी छ। जस्तो नेपालको टप कोरियोग्राफरहरू कमल राई भयो, कविराज दादा, त्यसपछि हाम्रो रामजी लामिछाने, सबैजनाको भेराइटी छ। उहाँहरूले पनि छुट्टै छुट्टै यति दुःख गरेर जोनी जीप त्यत्रो रारातालसम्म लगेर त्यो टाइममा पनि रेड क्यामेरा इपिक चाहिँ युज गरेर त्यति दुःख गरेर बनाएको गानाहरू छ। कुनै पनि कमी कमजोरी छैन। तर एउटा कुरो के भन्दा मान्छेले अब युट्युबमा 1 करोडले हेऱ्यो भ्युज होइन, ओहो 5 लाख 6 लाखले हेऱ्यो भने चाहिँ 6 लाखले हेऱ्यो भने सुपर डुपर हिट हुनुपर्ने हो कि मुभी किन फ्लप खान्छ त, किन प्रोड्युसर सेभ हुन सक्दैन त? जस्तै 3 लाख एउटा गानाको 3 लाख भ्युवर्सले हेऱ्यो भने 3 लाखमा ल 50% मात्रै मान्छे फिल्म हेर्न आयो भने पनि 1,50,000ले मात्र मुभी हेऱ्यो भने पनि 1,50,000 पैसा कमाउँछ। प्रोड्युसर सेभ हुनुपर्ने नि, किन भएको छैन अहिलेको कन्डिसनमा? यो भनेको भ्युज किनेको हो क्या, मलाई त्यो किन्नु छैन, मेरो क्षमता छैन, त्यो पनि एउटा वे होला होइन। तर जति अर्ग्यानिक भ्युवर्सले हेर्नु भएको छ उहाँहरू चाहिँ मलाई लाग्छ मुभी हेर्नुहुन्छ नै होइन। 40,000ले चाहिँ लाइक गर्नुभएको छ, भ्युर्स छ, हेर्नु भएको छ भने 40,000 चाहिँ हलमा उत्रेको हुन्छ क्या। त्यही हो, 40,000 भनेको 4 लाख भ्युवर्स जत्तिकै हो। म चाहिँ सन्तुष्टि छु, मलाई बोस्ट गर्न आउँदैन, मलाई त्यो क्षमता पनि छैन, मलाई अरूको जस्तो धेरै भ्युवर्स गरेर न्युज हालेर ए मान्छेलाई भ्रम पार्नु पनि छैन, मेरो मुभी यति भ्युज आयो उति आयो यस्तो धेरै मन परायो त्यो भन्नु पनि छैन होइन। म जति छ अर्ग्यानिक छु, होला सायद म पनि नयाँ राम्रो चिजहरू भएको चाहिँ धेरैभन्दा धेरै दर्शकको काखमा पुगोस् भनेर बुस्ट गर्न सक्थ्यो होला, मेरो त्यो क्षमता पनि छैन, म किनकि त्यसै पनि डुबिसकेको छु। त्यो भएर चाहिँ अहिले जति छ अर्ग्यानिक छ र जतिजनाले हेर्नु भएको छ मलाई माया गरेर हेर्नु भएको छ, त्यसको लागि चाहिँ म सबै दर्शकलाई thank you so much भन्न चाहन्छु।
हिरोजमा समावेश भएको पप्पी देउन बोलको गीत अर्को चलचित्रमा पनि समावेश भएको छ, यसको बारेमा के भन्नुहुन्छ?
पप्पी गानाको विषयमा चाहिँ हुन त मलाई त्यति मैले यो विषयमा कुरा गर्नु उठाउनु उपयुक्त पनि नहोला, किनभने अब हामीभन्दा सिनियर कलाकार हुनुहुन्छ, सिनियर मभन्दा अगाडि डाइरेक्टर सर हुनुहुन्छ एनबी महर्जन, अनि स्क्रिप्ट राइटर हुनुहुन्छ सन्जोग राणा होइन, अनि सङ्गीत पक्षको पनि हुनुहुन्छ नि टङ्क बुढाथोकी दादाको सङ्गीत हो पप्पी गानामा। उहाँहरूले पक्कै पनि जज गर्नुभयो होला, उहाँहरूको पनि विश्लेषण भयो होला, कुराकानी भयो होला होइन। त्यो चाहिँ अब टाइटल हुन त मान्छेले कपी गर्नु नराम्रो मान्दिनँ म होइन। अब जस्तै हलिउडले पनि के अरे के भन्छ इन्डियाले पनि अमेरिकाको कपी गरे हुन्छ, हामीले इन्डियाको कपी गर्ला, त्यो कपी गर्नु भनेको नराम्रो होइन, तर त्यसलाई कसरी प्रेजेन्ट गर्ने अलिकति फरक तरिका मात्र हुन्छ। त्यो गानाको विषयमा चाहिँ म के भन्न मेरो तर्फबाट है, अरूको मलाई के छ विश्लेषण मलाई थाहा छैन, भोलि नराम्रो पनि मान्छेले सोच्न सक्छ होइन, विश्लेषण गर्न सक्छ। त्यो विषयमा चाहिँ पप्पी गाना सुरुमा चाहिँ हामीले लिइसकेपछि 3 वर्ष अगाडि अब हाम्रो त सुटिङ पनि भइसकेको थियो, त्यो गानाको सुटिङ पनि भइसकेको थियो। पछि गएर लगभग 1 वर्षपछि चाहिँ अर्को मुभीमा चाहिँ पप्पी देन भन्ने गानाको टाइटल आइदियो कि, अनि के भएको भनेर टङ्क बुढाथोकी दादाहरूसँग उहाँहरू सन्जोगजीहरू चाहिँ पहिला त यो फिल्म अर्कै कम्पनीमा थियो नि त, उहाँहरूले डिस्कस भएको रहेछ। अनि त्यसपछि खै के भयो मिल्यो, सङ्गीतकारले दुवैतिर गाना बेचेको भन्ने कुरा सुन्यो, तर वास्तवमा मलाई त्यो विषयमा थाहा छैन होइन, किनकि मैले त पछि उहाँहरू सन्जोगजीहरूको कम्पनीबाट किनेको हो फिल्म, त्यही भएर मलाई त्यो विषयमा खासै बोल्नु उपयुक्त पनि लागेन, मलाई थाहा पनि छैन।
चलचित्रको प्रदर्शन मिति नजिकै आइरहँदा कस्तो अनुभव हुँदो रहेछ?
म आर्टिस्ट मात्र भएको भए चाहिँ खुसी लाग्थ्यो होला है, मेरो फिल्म रिलिज हुन लाग्यो भनेर। म प्रड्युसर भएकोले चाहिँ डर हुँदो रहेछ। अब आर्थिक पक्षमा त के गर्ने, यसै पनि अब डुबिसक्यो, हुन त म त्यति पैसा उक्साउन सक्छु या सक्दिनँ, आफ्नो ठाउँमा छ। पक्कै पनि बिजनेसमा अब कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ, त्यसलाई रिस्क बोक्न सक्नुपर्छ होइन। अब मैले नाफा हुन्छ भनेर मात्र त गरेको हुँदैन, घाटा पनि त हुनसक्छ होइन, त्यसलाई पनि एक्सेप्ट गर्न सक्ने क्षमता हुनुपर्छ। त्यो भएर चाहिँ अब डर त हुन्छ नै आवश्यक, जुनसुकै प्रड्युसरलाई पनि हुन्छ, मुभी लाइनमा सबैलाई हुन्छ। किन भन्दाखेरि त्यो मात्र होइन, दर्शकले कसरी रुचाउँछ, हेरेको दर्शकलाई चाहिँ मैले सन्तुष्टि दिन सक्छु कि सक्दिनँ, आर्थिक पक्षले मात्र होइन कि उहाँहरूले हेरेको जतिजनाले 200-300 पैसा तिरेर जानुभएको छ, त्यो पैसाको मैले सही तरिकाले उहाँहरूले चाहेको जस्तो सन्देश अथवा माया पाउँछु कि पाउँदिनँ, उहाँहरूलाई सन्तुष्टि भयो कि भएन, मनोरञ्जन भयो कि भएन, त्यो कुरा चाहिँ मलाई टेन्सन छ। जतिजनाले हेर्नुहुन्छ उहाँहरू सन्तुष्टि हुने कि नहुने हो, त्यो चाहिँ एकदम टेन्सन लाग्दो रहेछ।
चलचित्र हिरोजको बलियो पक्ष चाहिँ के छ नि?
बलियो पक्ष भनेको हामीले एउटा समाजमै घटेको कथावस्तुहरूलाई चाहिँ उत्थान गरेको छौँ, महिला हिंसालाई पनि उठाएको छौँ। किन हुन्छ समाजमा अपराध, किन समाज चाहिँ विकृतिमा, समाजमा विकृति फैलिन्छ, कारण के हो त्यो पनि हामीले खुलाएको छौँ। अब युवाहरू बेरोजगारी भएर आज कति खाडे मुलुकदेखि देश विदेश पलायन हुनु परेको छ, आफ्नो परिवार छोडेर दुःख गरेर बस्नु परेको छ होइन। त्यो कारण के हो, एउटा राजनीतिक राज्यमा पनि कति प्रभाव पार्छ होइन, त्यो चिजहरू चाहिँ हामीले सबै उत्थान गरेको छौँ। त्यो भएर मलाई लाग्छ दर्शकले हेर्नु भएपछि धेरै कुराहरू जज गर्नुहुन्छ, धेरै कुराहरू विश्लेषण गर्नुहुन्छ, त्यही भएर हेर्न जरुरी छ जस्तो लाग्छ।
ब्युटी न्युज नेपाल टिभी हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकज्यूहरूलाई सर्वप्रथम त म पुर्णिमा लामाको तर्फबाट हृदयदेखि नै हार्दिक नमस्कार भन्न चाहन्छु। र उहाँहरूले कति हिरोजको उहाँहरूले सङहरू हेर्नुभयो होला, ट्रेलरहरू हेर्नुभयो होला, जतिजनाले हेर्नु भएको छैन उहाँहरूलाई त अब के भन्ने होइन, इन्टरभ्यू हेरिसक्नु भएपछि हेर्नु होला भन्छु। जतिजनाले हेर्नुभयो उहाँहरूलाई चाहिँ एकदमै माया गरिदिनु होला। हिरोज मुभी तपाईँहरूकै आँगनमा आइरहेछ, चैत्र 23 गते नेपाल अधिराज्यभरि रिलिज हुँदैछ। माया गरिदिनु भएर, हेरिदिनु भएर सल्लाह सुझाव दिनुहोला।